जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको। हे हा हा हा, खलेसबाङको महोत्सवमा गीत गाउन आइयो, मलाई पनि यतैतिर हो एउटी माया चाहियो आज गाउँमा। हो के होइन? 1 2 3 go। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोटी घरको आँगनै थर्कियो के रहेछ भन्दा प्युठानी नाचेर। हो के? आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोटी घरको आँगनै थर्कियो के रहेछ भन्दा प्युठानी नाचेर, रोटी घरको आँगनै थर्कियो के रहेछ भन्दा प्युठानी नाचेर। हैलरीभरि हैलरीभरि नाच्यो झिल्के नाच्यो, बाह्रले कमर भाँच्यो, नाच्यो झिल्के नाच्यो, बाह्रले कमर भाँच्यो। स्याप्पा है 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 लरीभरि है है त हल्ला चाहियो है। यताबाट पनि है, दायाँ बायाँबाट पनि ताली बजाउनु पर्यो। हो है लरीभरि है लरीभरि है है है। ए हा हा हा, पैसैमा हो माया पिरी लाउनु पर्छ होसले, खलेसबाङमा आलु फल्यो हो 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 हो, प्युठानीको जोसले आज गाउँमा। हो कि होइन? आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोटी घरको आँगनै थर्कियो के रहेछ भन्दा प्युठानी नाचे। सबैजना नाच्नु पर्यो। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, खलेसबाङको यो चौरै थर्कियो के रहेछ भन्दा प्युठानी नाचेर, खलेसबाङको यो चौरै थर्कियो के रहेछ भन्दा प्युठानी नाचेर। 1 2 3 go। तिम्रो र मेरो मायाको कुरा काटेरै जल्छन् मान्छे, काटेरै जल्छन् मान्छे, जे परे पनि मै बेहोरुला, चिन्ता नगर कान्छी हो, चिन्ता नगर कान्छी। चल्यो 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 चल्यो, गाउँमा हल्ला चल्यो, गाउँमा हल्ला चल्यो, खलेसबाङमा आएको हामीले माया लागेको, गाउँमा हल्ला चल्यो, गाउँमा हल्ला चल्यो, तिमीलाई भेट्न आएको हामीले माया लागेको, गाउँमा हल्ला चल्यो, ए गाउँमा हल्ला चल्यो, तिमीलाई भेट्न आएको हामीले माया लागेको, गाउँमा हल्ला चल्यो। नाच्यो झिल्के नाच्यो, बाघले कम्मर भाँच्यो, नाच्यो झिल्के नाच्यो, बाघले कम्मर भाँच्यो, स्याबास। है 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 है, भाले बास्यो भाले बास्यो, पोथी पटपट पटपट पटपट, स्याबास। है।
नाचिन् मैया नाचिन्, हे बारुले कमर भाँचिन्, हे नाचिन् मैया नाचिन्, हे बारुले कमर भाँचिन्। दोस्रो नौबहिनी पर्यटन महोत्सव 2076 की जय। शाबास। 1 2 3 गो। मैमारी जाउँला यो हाम्रो माया मर्दैन कहिले पनि, मर्दैन कहिले पनि। मेरै लागि हो कान्छीको जोबान सम्हाल्छु मैले पनि, हो सम्हाल्छु मैले पनि। ओहो, 1 2 3 गो। चल्यो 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 चल्यो, ए गाउँमा हल्ला चल्यो, खलेसबाङमा आएको हामीले माया लागेको, गाउँमा हल्ला चल्यो। हे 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 लरीबरी, हे लरीबरी, स्याबास। हे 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 स्याबास। पारी सेलाउनु भएन सोल्टीहरू। स्याबास। हे हे लरीबरी, हे लरीबरी, भाले बास्यो भाले बास्यो, पोथी क्वाट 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 क्वाट, स्याबास। हे हे लरीबरी, हे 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 हे। हे ल हे खलेसबाङ की जय हो। स्याबास। हे हे। हाम्रो नि घरमा बिहेको कुरा चलाएको छन् रे अन्त, चलाएको छन् रे अन्त। तिमी बिनाको संसारलाई हेर्न मान्दैन मेरो मन त, मान्दैन मेरो मन त। ओहो! चल्यो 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 चल्यो, गाउँमा हल्ला चल्यो, गाउँमा हल्ला चल्यो, खलेसबाङमा आएको हामीले माया लागेको, गाउँमा हल्ला हो कि होइन? गाउँमा हल्ला चल्यो, खलेसबाङमा आएको, गाउँमा हल्ला चल्यो, हे गाउँमा हल्ला चल्यो, खलेसबाङमा आएको हामीले माया लागेको, गाउँमा हल्ला चल्यो। हे लरीबरी, हे लरीबरी, हे लरीबरी, हे हे भाले बास्यो भाले बास्यो, पोथी क्वाट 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 क्वाट। संजोगले महोत्सवमा भेट भयो हाम्रो, स्याउलिबाङको बजार राम्रो, मान्छे पनि राम्रो रेली। संजोगले हो भेट भयो हाम्रो, हाँसी मजा हो गरौँ न रेली। संजोगले हो भेट भयो हाम्रो, हाँसी मजा हो गरौँ न रेली। संजोगले हो भेट भयो हाम्रो, हाँसी मजा हो गरौँ न रेली। आय हाँसी मजा हो गरौँ न रेली। कस्तो भएको छ? हे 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 हे। ए मायालुको याद आउँछ दिनमा भन्दा राति, ए राम्री राम्री छोर्याटीको बेन भएकै जाति रेली। संजोगले हो भेट भयो हाम्रो, हाँसी मजा हो गरौँ न रेली। संजोगले हो भेट भयो हाम्रो, हाँसी मजा हो गरौँ न रेली। संजोगले हो भेट भयो हाम्रो, हाँसी मजा हो गरौँ न रेली। आय हाँसी मजा हो गरौँ न रेली।
ए मान्छे हौ कि स्वर्गकी परी, स्वर्गकी परी।
हेर्दै थुक आइसक्यो मुखभरि माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल्लाह स्वर्गकी परी, स्वर्गकी परी। हेर्दै थुक आइसक्यो मुखभरि माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल्लाह, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल्लाह।
हे कुरा के हो त्यही ज्यानले बतायो, हेर त्यही ज्यानले बतायो। हे सुर्ती मलाई भने चिसोले सतायो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। त्यही ज्यानले बतायो, त्यही ज्यानले बतायो, मलाई भने चिसोले सतायो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे यही भन्छौ र सधैँ मन रुन्छ, सधैँ मन रुन्छ, हल्का लोकल खुवाइदिउँला ठिक हुन्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल्लाह। भन्छौ र रुन्छ, भन्छौ र रुन्छ, हल्का लोकल खुवाइदिउँला ठिक हुन्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल्लाह, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल्लाह। एउटा छोपिदिने त आउनु न।
हे चोखो माया पिराती लिन्छन् रे, पिराती लिन्छन् रे, हो कि सोल्टेरो? हे चोखो माया पिराती लिन्छन् रे, पिराती लिन्छन् रे, हे यिनले ज्याकेट खोलेर दिन्छन् रे, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
My God, what?
पिराती लिन्छन् रे, पिराती लिन्छन् रे, मलाई ज्याकेट खोलेर दिन्छन् रे, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे मैले सधैँ ऋतुलाई हाँक्ने हो, ऋतुलाई हाँक्ने हो, उनले जहिले अर्कालाई ताक्ने हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल्लाह। ऋतुलाई हाँक्ने हो, ऋतुलाई हाँक्ने हो, उनले सधैँ अर्कालाई ताक्ने हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल्लाह, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल्लाह।
हे माया गर तिमीले नि घरकैलाई, तिमीले नि घरकैलाई, हे किन ताक्दै हिँड्छौ त अर्कैलाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। गर्नु छ घरकैलाई, गर्नु छ घरकैलाई, किन ताक्दै हिँड्छौ त अर्कैलाई, ओ माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे भोलि होइन अहिले नै दिलाउँछु, अहिले नै दिलाउँछु, वचन लायौ यही सोल्टी मिलाउँछु, माया पानको पात, माया तिमीलाई सम्झाउँछु दिनको रात, मर्स्याङ्दी सल्लाह। अहिले नै दिलाउँछु, अहिले नै दिलाउँछु, वचन लायौ यही सोल्टी मिलाउँछु, माया पानको पात, माया तिमीलाई सम्झाउँछु दिनको रात, मर्स्याङ्दी सल्लाह, माया तिमीलाई सम्झाउँछु दिनको रात, मर्स्याङ्दी सल्लाह।
हे जाम त भने म पनि जाने, म पनि जाने, हे के छ कान्छा लाने माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला, मै पनि जाने, मै पनि जाने, के छ सोल्टी लाने कि नलाने हो यहाँ पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला।
रुँदा रुँदै थाकेको मान्छेमा तिमीले पनि रुँदै रुँदै हिँड्न नपार।
है ल है सबैजना ताली एकचोटि है त माथि। स्याबास। आहा।
हो प्युठानीलाई छैन नि कैको पिर, सबैभन्दा अग्लो छ कोठी भिर, कसले छ र भोलिलाई देखेको।
हो कि होइन हो?
प्युठानीलाई छैन नि कैको पिर, सबैभन्दा अग्लो छ कोठी भिर, कसले छ र भोलिलाई देखेको। हो मुटुमा बसेको माया भाग्यमा रहेनछ लेखेको।
प्रदान गर्नको लागि शिव माविका कीर्तिमान बिएमलाई म अनुरोध गर्दछु।
र अशोक विक। सौजन्यकर्ता हेमकुमार बुढामगर हुनुहुन्छ, स्याउलीबाङका अतिरिक्त हुलाक प्रतिनिधि। प्रतियोगितातर्फ दोस्रो स्थान प्रथम स्थान हासिल गर्नुभएका आरती बुढामगर, बोम कुमारी बुढामगर। खुल्ला लोकदोरी प्रतियोगितातर्फ तेस्रो स्थान अनिता शेरचन र पार्वती घरती मगरलाई सफल हुनुभएका समीर शेरचन, हिमप्रसाद साठ शेरचन, छविलाल शेरचन। प्रथम स्थान हासिल गर्न सफल हुनुभएका चमनलाल विक। हामीले 10औं स्थानसम्मकोलाई मात्र सम्मान पत्र प्रदान गर्ने भनेका थियौँ, तर उहाँ पुरस्कार ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। दौड प्रतियोगिताको तेस्रो पुरस्कार सौजन्यकर्ता हुनुहुन्थ्यो प्रेम बुढा मगर, हाल काठमाडौँ। र दौड प्रतियोगितामा भाग मगर, बासना गौचन थकाली, पुन मगर, अस्मी घरती मगर, श्री खेमराज सुनार, दानबहादुर मल्ल, हेमराज घरती मगर। सामूहिक नृत्यतर्फ तेस्रो पुरस्कार रु 5000 सौजन्य गर्नुभएको छ पूर्ण घरती मगर, हाल कतारमा रहनु।
यस महोत्सवमा निकै नै सबैले आफ्नो ठाउँबाट आफ्नो कोणबाट निकै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। जुन भोलिन्टियर साथीहरू, अतिथिज्यूहरू लगायत सम्पूर्ण स्याउलिबाङ वासीहरू एकजुट भएर लागेका छौँ। यसमा आयोजक पदाधिकारीहरू मात्रै लागेर सफल भएको छैन, सम्पूर्ण बुद्धिजीवी, सम्पूर्ण सिङ्गो स्याउलिबाङवासी लागेर यस कार्यक्रम सफल भएको छ। र म यो आशा गर्न चाहन्छु, हामी महोत्सव सञ्चालन गर्दै गर्दाको जस्तै सम्पूर्ण हाम्रो स्याउलिबाङको विकासको कार्यक्रमहरूमा यसरी नै एकजुट भएर हामी लाग्नेछौँ र स्याउलिबाङको एउटा मुहार फेर्नेछौँ भन्ने अपेक्षासहित यस नौबहिनी दोस्रो पर्यटन मेलालाई औपचारिक रूपमा यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
म खोटाङबाट। हामी एउटा खेलाडी भएपछि अब खेल भनेपछि अब हामीलाई अब जहाँ पनि जानु चाहिँ अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी जहाँ पनि जान्छौँ। खास त अब खेलाडीको नाताले अब खेल्नै आएको हो। म एथलेटिक्सको अब रनिङ, यो ट्रेल रनिङको लागि चाहिँ म आएको। म रनिङ गर्दा चाहिँ अब यहाँ चाहिँ अब पहिलो स्थानमा आएँ। अब टाइमिङ भन्दा चाहिँ अब 1 घन्टा 30 मिनट लागेको थियो।
म वास्तवमा भन्दाखेरि ट्रेल रनर दामोदर बुढा मगर, नौबहिनी गाउँपालिका 1 स्याउलिबाङ भनेर मेरो आफ्नो छोटो परिचय दिन चाहन्छु। मलाई त अन्यत्र भन्दा मेरो आफ्नो गाउँठाउँमा मेरो आफ्नो प्रतिभा र हाम्रो यो जुन गाउँले मलाई जन्म दियो, मेरो आफ्नो मातृभूमिमा पनि यो खाल जुन यो कोटी विकास केन्द्रले कोटीवीर ट्रेल रन गर्ने अवसर दियो, यो नै मेरो जीवनको सबभन्दा खुसीको क्षण मैले ठान्दछु।
उर्ल्यो खोली।
बगायो के गरु, तिम्रो हुन सकिन के गरु, कसले छ र भोलिलाई देखेको। हो मुटुमा बसेको माया भाग्यमा रहेनछ लेखेको। नमस्कार, PNG Nepal YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म गङ्गा पुनको तर्फबाट शान्ति नमस्कार। मलाई एकदम रमाइलो, किनभने यो कोठीभिरको काखमा जब खवाङबाट पारी देखिन्थ्यो कोठीभिर, यसको काखमा आउने पाउने एकदम आफूले भाग्यमानी ठानेको छु। यो कुनै म यो आउने यहाँसम्म यहाँको मेला अवलोकन गर्ने र कोठीभिरलाई प्रत्यक्ष रूपमा दर्शन गर्न पाउनु हाम्रो कोठीभिर समाज केन्द्रलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको प्रयत्नले गर्दा, यहाँको यो संस्थाको प्रयत्नले गर्दा आज यहाँसम्म आउने अवसर मिल्यो, एकदम thank you भन्न चाहन्छु। यो PNG Nepal हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो अनुरोध, नौबहिनीको दर्शन पनि पाइने, प्रत्यक्ष रूपमा हामी यो कोठीभिरको काखमा यसरी रम्न पाउने, एकचोटि यहाँहरू सबैजना कोठीभिरको काखमा अनि नौबहिनीको दर्शन गर्न चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। र मलाई एकदमै रमाइलो लागेको छ यो ठाउँ। फेरि पनि आउने वातावरण मिलोस्, मलाई फेरि एकदम फेरि अर्कोचोटि आउने पनि रहर छ। यो नौबहिनीले गर्नुभएको नौबहिनी पर्यटन महोत्सव गरिरहनुभएका सम्पूर्ण हाम्रा कार्य समितिहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै महोत्सव भइरहोस् र अझै धेरैभन्दा धेरै दर्शकहरू यहाँ चाहिँ भक्तजनहरू पनि भन्न चाहन्छु, किनभने नौबहिनीको दर्शन पनि पाइन्छ। तसर्थ सबैलाई एकचोटि न एकचोटि यो ठाउँमा चाहिँ आइदिनु होला, एकदमै सम्मान गर्न चाहन्छु यहाँहरूलाई।
हजुर, धन्यवाद छ हजुर, नमस्कार।
नमस्ते, म निराले। सम्पूर्ण युट्युब च्यानल हेरिरहनु भयो भने सम्पूर्ण दर्शक महानुभावहरूमा म कलाकार निरालेको तर्फबाट हार्दिक नमस्कार। मेरो घर स्याङ्जा जिल्ला वालिङ नगरपालिका, पुर्ख्यौली चाहिँ माथि चापाकोट नगरपालिका पर्छ, मल्याङकोट, र बसाइ चाहिँ मेरो काठमाडौँ। म धेरै मेला महोत्सवहरू धेरै कार्यक्रमहरू हिँडेँ होइन, तर यो स्याउलिबाङ आइराख्दाखेरि प्युठानमा अत्यन्त रमणीय ठाउँहरू, अविस्मरणीय यादहरू, एउटा यादगार रहने यस्तो ठाउँ भयो कि मलाई, जुन कि आउँदै गरेँ, पैदल हिँडेँ होइन, पैदल हिँडेपछि यत्रो माथि लेकसम्म आइरहँदा अत्यन्त रमाइलो, घाँटी पनि सुकिरहेछ, सुनिरहनु भएको छ सम्पूर्ण दर्शकहरूले, अत्यन्त रमाइलो भयो। अब स्मरणीय क्षण एउटा, हुन त म धेरै ठाउँहरूमा यस्तै यस्तै कार्यक्रममा जाँदाखेरि मैले कतिपय दुःख पनि पाएँ होला, कतिपय सुख पनि पाएँ होला, तर यहाँ चाहिँ एकदमै हरेक कुरा व्यवस्थापनहरू एकदमै राम्रो, रमाइलो लाग्यो, एकदम अविस्मरणीय छ यो चाहिँ। विशेष गरेर त यो क्षेत्र चाहिँ तीनवटा जिल्लाहरू जोडिएको ठाउँ मैले देखेँ सुनेँ होइन, अत्यन्त राम्रो ठाउँ, यहाँ जम्काभेट हुने ठाउँ, एउटा त्रिकोणात्मक एउटा त्रिवेणी ठाउँ कि यो अत्यन्त राम्रो छ। यसलाई चाहिँ यो महोत्सवले एउटा जनचेतना, एउटा युवाहरूलाई सकारात्मक सोच, यहाँका व्यवसाय गर्ने पनि एउटा बाटो, हरेक तहमा एकदम फाइदा चाहिँ डेफिनेटली छ यो कुरामा। म निरालेको तर्फबाट धेरै धेरै धन्यवाद अनि नमस्कार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र यो युट्युबलाई यहाँहरूले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र हाम्रा यस्ता यस्ता थुप्रै थुप्रै इन्टरभ्यू रूपमा, अन्तर्वार्ताको रूपमा लिइरहनु भएको छ। कस्तो लाग्छ, कस्तो पक्ष चाहिँ अझै समेट्न पाए हुन्थ्यो, कस्तो पक्षका व्यक्तिहरूलाई लिन पाए हुन्थ्यो, यहाँहरूको सुझाव सल्लाह पनि तलको कमेन्ट बक्समा गएर पनि यहाँहरूले कमेन्ट दिन सक्नुहुन्छ। र भन्दै यहाँहरूको दिनहरू, यहाँहरूको हरेक पलहरू शुभ र सुखद रहोस् भन्न चाहन्छु र कलाकारलाई माया गरिदिनु होला, नेपाललाई माया गरिदिनु होला। धन्यवाद।
हे माया जस्तो देखिन यतिको भर हुँदैन, आजकलका केटीको रुमाल टाटे पाटेको, ए लाउँछु भन्यौ माया साँच्चै हो कि ढाटे पाटेको। यो गीतलाई चाहिँ यहाँ धेरै लगानी गरेर भिडियो खर्च गरेको छु। साथीहरूलाई धेरै माया गर्नुहोला र दिपु मगरलाई माया गर्नुहोला, आगामी सृजनाहरूलाई पनि माया गर्नुहोला। एउटा सरकारी जागिर खाएर पनि छोडेर नेपाली लोकसङ्गीतमा लागिरहेको छु।
र त्यस अर्थमा पनि यहाँले माया गर्नुहुन्छ भन्ने अपेक्षा गर्न चाहन्छु र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। PNG Nepal मेरो पनि आफ्नो युट्युब च्यानल छ, तर तपाईँहरूको पनि राम्रो होस्, सब्सक्राइब गर्नुहोला, धेरै यसलाई चाहिँ सेयर गर्नुहोला, माया गर्नुहोला। मलाई चिन्ने दर्शकहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई यो सेयर गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु।
PNG Nepal YouTube च्यानलमा हेर्नुभने सम्पूर्णलाई म सुभाष केसी र राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको तर्फबाट हार्दिक नमस्कार र सम्मान अनि त्यसपछि स्वागत गर्न चाहन्छु। के लागिरहेको छ भने यहाँ मैले तिनवटा कुरा अघि पनि मैले साथीहरूसँग कुरा गरेँ। तिनवटा कुरा यो भोलिका दिनमा यहाँ यो एउटा पिकनिक स्पोट हुनसक्छ, एउटा चाहिँ तपाईँको डेटिङ स्पोट पनि हुनसक्छ होइन। मान्छेहरू किनभने यहाँ गाडी मात्रै आइदिए पुग्छ, गाडी आयो बिजुली सिजुली बरु पर्दैन, यस्ता साउन्ड सिस्टम जेसुकै गरौँला, गाडी मात्रै आइदिने हो भने यहाँ तपाईँको दाङको मान्छे पिकनिक यहाँ आउँछ क्या, 4 घन्टाको बाटो त हो। त्यस कारणले धेरै सम्भावना छ यहाँ, धेरै सम्भावना भएको छ। पहिला त PNG यो नेपाल युट्युब च्यानल सधैँभरि हेरिदिनु होला, माया गरिदिनु होला, किनकि यो एकदमै नयाँ नयाँ चिजहरू लिएर आउँदो रहेछ यो PNGले। म पनि एकदमै खुसी भइरहेको छु। खालि युट्युब च्यानलमा अनावश्यक अनावश्यक त्यो भाइरल कुराहरू मात्र लिएर हाल्नुभन्दा पनि यहाँ ऐतिहासिक कुराहरू, विकास निर्माणका कुराहरू, यस्ता यस्ता कुराहरू पनि नयाँ नयाँ खोज र मान्छेले भोलि चाहिँ केही गर्न सक्छ भन्ने एउटा चाहिँ नि सम्भावना र उद्देश्य बोकेका कुराहरू पनि यसले समेटेर अगाडि बढाउँदो रहेछ। त्यसकारण सबैलाई म यो PNG YouTube channel हेरिदिनु होला भन्न चाहन्छु। आगामी दिनमा PNG नेपालको उज्जवल एउटा चाहिँ नि भविष्यको निम्ति पनि म हार्दिक कामना गर्न चाहन्छु।
अब PNG Nepal YouTube च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू कहाँदेखि आउनुभयो यो ठाउँमा
हामी ऋषिखोला गाउँपालिका वडा नम्बर 3 बोरा गाउँ बागलुङबाट।
अनि कस्तो महसुस भयो यहाँ आएर? भलिबल गेम जित्नुभयो होइन, प्रथम आउनुभयो, कस्तो महसुस भयो यहाँ आएर प्रथम हुनुको लागि?
हजुर, अब गेम जित्दा बित्तिकै अब अटोमेटिक अब खुसी त आउँछ नै है। त्यही हो, अब ठाउँ यति टाढा, धेरै टाढा भए पनि अब एकदम रमणीय ठाउँ रहेछ। यस्तो माथिको ठाउँहरूमा यस्तो राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको रहेछ, एकदम राम्रो लाग्यो।
अझ यो महोत्सवलाई थप प्रभावकारी बनाउनको लागि, अझ राम्रो बनाउनको लागि यो आयोजक कमिटीले के गर्दा अझ राम्रो हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब त्यति नराम्रो त खासै केही छैन, अझै त त्यही विकासको पूर्वाधारहरू, मोटर बाटो, बिजुली बत्तीहरूको विकास राम्रो भयो भने चाहिँ पक्कै नै मेला राम्रो हुनेछ आफैमा।
जानकारीको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.
यहाँहरू दुवैजनालाई PNG Nepal YouTube च्यानलमा हार्दिक स्वागत छ।
Thank you so much.
दुवैजना यहाँको यो स्याउलिबाङभन्दा बाहिरको मान्छे हुनुहुन्छ। समग्रमा यो स्याउलिबाङको खलेसबाङ ठाउँ कस्तो लाग्यो यहाँहरूलाई?
पर्यटकीय रूपमा हेर्दाखेरि यहाँ एकदम स्वर्गमै बास पाएको जस्तो एकदम राम्रो लाग्यो।
PNG Nepal YouTube च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ यहाँको एउटा स्थानीय समाजसेवी युवा हुनुहुन्छ। समग्रमा आज हामी 5 गतेदेखि सञ्चालन गरेको यो महोत्सव आज समापन भएको छ। तपाईँलाई समग्रमा कस्तो लाग्यो यो महोत्सव?
यो भौगोलिक हिसाबले यो बस्तीभन्दा अत्यन्त टाढा, जो चाहिँ करिब गाडीबाट झरिसकेपछि 2 घन्टा हिँड्नुपर्ने, सबै सामान सामग्रीहरू जुटाउनु पर्ने, सबै कुराहरू यहाँ महोत्सव सम्पन्न गर्नको निम्ति चाहिने सबै सामग्रीहरू ल्याउनु पर्ने, मानिसको बापत ढुवानी गरेर यो चुनौती अत्यन्त चुनौती थियो। र यसै सन्दर्भमा पनि पहिलेको भन्दा यो भन्दा अगाडिको महोत्सवभन्दा यो महोत्सव अत्यन्त प्रभावकारी र व्यवस्थित रहेको छ।
यो ठाउँका जस्तै पर्यटकीय सम्भावना बोकिएका ठाउँहरू के कस्तो लाग्छ तपाईँलाई?
यस नौबहिनी गाउँपालिका 1 नम्बर वार्ड अन्तर्गत पर्यटकीय क्षेत्रका सम्भावना बोकेका ठाउँहरू भनेको नौबहिनी क्षेत्र खलेजबाङ, कोठीभिर जो प्युठान जिल्लाको सबैभन्दा अग्लो टापु लगायत यसको आधार क्षेत्रहरूमा विभिन्न खालका वनस्पतिहरू पाइने, विभिन्न खालका चाहिँ मृग जनावरहरू पाइने, जसलाई हामीले पर्यटकहरूले प्रत्यक्ष अवलोकन गर्न सकिने, त्यहाँ विभिन्न खालका लाली गुराँसहरू फुल्ने भएको कारणले त्यो अवलोकन गरेर त्यो मनोरम दृश्य प्राप्त गर्न सकिन्छ र यो पर्यटनको सम्भावना बढी छ।
यो क्षेत्रलाई पर्यटन प्रवर्धन गर्नको लागि विशेष के चिजको आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई?
यहाँ भएका विभिन्न स्रोत र साधन प्रयोग गर्नको निम्ति सर्वप्रथम त यातायात नै महत्त्वपूर्ण कुरा हो।
अन्त्यमा PNG Nepal YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा म PNG channel subscribe गरेर हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने यो दुर्गम क्षेत्र नौबहिनी मिति महोत्सव भएको छ। यो महोत्सवको प्रचार प्रसारमा दर्शकवृन्दहरूले पनि यो अवलोकन गरेर प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका खेलिदिनुहुनेछ भन्ने आशा राख्दछु।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ कोठीभिर विकास केन्द्र नेपालका सचिव तथा यस नौबहिनी गाउँपालिकाका सदस्य र पालिका सदस्य पनि हुनुहुन्छ लालप्रसाद शेरचन। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ PNG नेपालका सञ्चालक गणेश बुढाथोकी मगरज्यू।
विशेष गरी अहिले भर्खरै मात्र यो दोस्रो नौबहिनी पर्यटन महोत्सव 2076 समापन भइसकेको छ। समग्रमा यो महोत्सव कतिको सफल भयो जस्तो लाग्छ यहाँलाई?
हामीले जुन उद्देश्यको साथ दोस्रो नौबहिनी महोत्सव 2076 आयोजना गऱ्यौँ, यही 76 सालको वैशाखको 5देखि 9सम्म भनेका थियो, तर 10 गतेसम्म एक दिन थपेर त्यो महोत्सव सञ्चालन गऱ्यौँ। र हरेक हिसाबले हेर्नुपर्दा यस वर्षको महोत्सव चाहिँ निकै राम्रो मानेको छ। हामीले दर्शक उपस्थिति हेर्नु पर्यो, यहाँ व्यापार व्यवसायको अवस्था हेर्दाखेरि चाहिँ यस वर्षको महोत्सव निकै राम्रो, सफल, सभ्य अनि भव्य रूपमा सम्पन्न भएको छ।
आम दर्शकवृन्दहरूलाई यो बताइदिनुहोस् कि विशेष गरी यो महोत्सव गर्नुको खास मुख्य उद्देश्य चाहिँ के थियो?
यसरी हामीले महोत्सव यसभन्दा अगाडि पनि 2072 सालमा सञ्चालन गरेको थियौँ। अहिले फेरि दोस्रो महोत्सव सञ्चालन गर्यौँ। यसको मुख्य उद्देश्य नै यहाँको नौबहिनी र कोठीभिर यो क्षेत्रमा प्राकृतिक रूपमा विभिन्न चिजहरू हुँदाहुँदै पनि ओझेलमा परेको छ। यी चिज ओझेलमा परेको चिजहरूलाई जिल्ला सामु, राष्ट्र सामु र विभिन्न ठाउँमा चाहिँ पर्यटकीय स्थलको रूपमा चिन्नको लागि नै हामीले दोस्रो नौबहिनी महोत्सव गरेका हौँ। र मेन उद्देश्य नै यसको महोत्सवको उद्देश्य भनेको पर्यटकीय स्थलको रूपमा परिचित गर्नको लागि हो।
थप यसलाई अझ पर्यटन प्रवर्धन गर्नमा यो कोठीभिर विकास केन्द्र नेपाल र नौबहिनी गाउँपालिकाले कस्तो किसिमको भूमिका निर्वाह गर्दा उचित हुन्छ होला?
हाम्रो योजना अबको दिनमा चाहिँ हामीले स्थानीय सरकार सँगसँगै हामी प्रदेश सरकार अनि केन्द्रीय सरकारसम्म हामी यसको विकासको लागि एउटा DPR तयार गरेर अगाडि बढ्ने उद्देश्य योजना राखेका छौँ। र त्यही अनुसार अब अस्ति 5 नम्बर प्रदेशका सदस्य मान्यज्यूले पनि भन्नुभएको छ, यस क्षेत्रलाई अब विशेष रूपमा हेर्नुपर्छ, यस क्षेत्र विकास गर्नुपर्छ, यो सम्भावित ठाउँ हो भन्ने उद्देश्य एउटा उहाँले वचन पनि दिनुभएको छ। त्यही हिसाबले हामी चाहिँ कोठीभिर विकास केन्द्र सँगसँगै हामी स्थानीय सरकारसँग समन्वय गरेर केन्द्रीय प्रदेश सरकारसँग समन्वय गरेर हामी अगाडि बढ्नेछौँ।
अन्त्यमा यो PNG Nepal YouTube channel हेरेर बस्नुहुने समग्र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
समग्र दर्शकहरूलाई नौबहिनी कोठीभिर वास्तवमा एउटा घुम्न लायक ठाउँ छ। यहाँसम्म एकचोटि आएर यहाँ भएको चिजहरूको अवलोकन गरिदिनु होला र यो ठाउँसम्म आउने कोसिस गर्नुहोला भन्ने मेरो आग्रह छ। धन्यवाद।
PNG Nepal YouTube च्यानलमा 1 नम्बर वाडाका वाडाध्यक्ष, नौबहिनी गाउँपालिका 1 नम्बर वाडाका वाडाध्यक्ष शेरबहादुर सेन ठकुरीलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आज विशेष गरी दोस्रो नौबहिनी पर्यटन महोत्सवको समापन कार्यक्रम भयो। समग्रमा तपाईँलाई यो महोत्सव कस्तो लाग्यो?
यो महोत्सव समग्रमा भन्दा हाम्रो उद्देश्य के थियो भने नौबहिनी को चाहिँ एउटा प्रचार प्रसार गर्ने र यो हामी यो प्युठान जिल्लाको दुर्गम एउटा स्याउलीबाङको एउटा चाहिँ अवस्थित नौबहिनीलाई हामीले चाहिँ त्यहाँ सम्वर्धन गर्ने र यहाँको विकास गर्ने र पर्यटकीय आन्तरिक तथा बाह्य पर्यटकीय भित्राउने लक्ष्य यो नौबहिनीको थियो। र त्यही अनुरूप यो नौबहिनी महोत्सव दोस्रो महोत्सव चाहिँ एकदमै राम्रो सौहार्द वातावरणमा चाहिँ सफल भएको छ र यसले जे होस् यहाँको विकास निकासमा केही टेवा दिन्छ भन्ने हामीले महसुस गरेका छौँ।
जस्तो कि जति पनि इन्टरभ्यूमा लियो हामी कलाकार, विभिन्न किसिमका कलाकार, खेलाडी सबैजनाले यहाँ यातायात र विद्युतको चाहिँ धेरै आवश्यक छ भन्ने कुरा गर्नुभयो। त्यसको लागि यहाँ वाडाले कस्तो किसिमको भूमिका खेलिराख्नु भएको छ?
अब यसको लागि के भएको छ भने अस्ति भर्खर मात्र हाम्रो यो मिनी महोत्सव उद्घाटन गरेर 5 गते उद्घाटन गरियो र 6 गते यहाँ गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रमुख र चाहिँ प्युठान जिल्लामा भएका मिडिया कर्मीहरू र यहाँका अग्रज समाजसेवी व्यक्तित्वहरू, विज्ञ व्यक्तित्वहरू र सबै भएर चाहिँ कोठी भिरको टपमा पुगेर हामीले चाहिँ त्यहाँ झन्डा उत्तोलन गर्ने र त्यहाँ चाहिँ एउटा चाहिँ हाम्रो यो विकासलाई कसरी गर्ने भन्ने एक खालको कमिटमेन्ट भए र आउने एक वर्षभित्र सडक सञ्जालले चाहिँ यस स्याउलिबाङलाई छुने र चाहिँ यो नौबहिनीदेखि कोठीभिरसम्म पदमार्ग निर्माण गर्ने र यहाँ भएका अरू आवश्यक भौतिक पूर्वाधार के के छन्, जस्तै यहाँ चाहिँ हामीले एउटा पिकनिक स्पोटहरू, यहाँ पार्कहरू, यहाँ चाहिँ अतिथि गृहहरू, यहाँ खानेपानीको व्यवस्थाहरू सबै कुरा चाहिँ बनाउने र नौबहिनीलाई चाहिँ हामीले नमुना बनाउने लक्ष्यका साथ चाहिँ एउटा उद्घोषका साथ निर्णय भएको छ र त्यही निर्णय अनुरूप अगाडि बढ्ने सोच छ।
अन्त्यमा यो PNG Nepal YouTube channel हेरेर बस्नुहुने समग्र दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
मैले समग्र चाहिँ यो युट्युब च्यानललाई चाहिँ यहाँ आएर हाम्रो जुन तपाईँहरूले अवलोकन गरिदिनु भयो त्यसको लागि मैले तपाईँहरूको यो युट्युब च्यानलको टिमलाई मैले धन्यवाद दिन चाहन्छु र यो ओझेलमा परेको बस्ती गाउँ यहाँको समाजहरूलाई चाहिँ जो उत्थान गर्ने चाहिँ जो प्रयत्न गर्नुभयो त्यसको लागि तपाईँहरू निरन्तरता हामीलाई साथ दिनुहुनेछ र त्यही ढङ्गले अगाडि बढ्नुहुनेछ। त्यसै गरिदिनु भयो भने त्यसै निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छु।
समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।